बिग्रियो भने यति पिट्छु नि मैले फेरि।
यस्तो अझै खनेर छरेर बिउ खर्च, मल खर्च, तोरीको खर्च गरेर निकालेर ठटाउने, ठेसर लाउने है, त्यहाँबाट सुकाउने, केलाउने गर्दा कति मेहनत गरेर बनाएको तोरी हो त्यही पनि।
नबसेर के गरेको सानो, म त यतै छु नि बल खेलाउँदै। कहाँ हिँडिरह भन्नु होला। So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु। अहिले चाहिँ म मामाको घरतिर जान थालेको तिरपाल लिनको लागि, किनभने हिजो चाहिँ हामीले तोरी लिएर आएको थियौँ। अनि त्यो तोरीलाई सुकाउनु पर्ने हुन्छ, पेलाउनुभन्दा अगाडि सुकाउने धुने धेरै कार्यहरू हुन्छ नि त। त्यसको लागि हाम्रो घरमा चाहिँ तिरपाल छैन गाइजहरू। त्यो कारणले गर्दाखेरि तिरपाल लिन जान थालेको म मामा घर। अनि भ्लग चाहिँ बल्ल स्टार्ट गरेको छु। 11:30 12 भइसक्यो होला गाइजहरू। म चाहिँ तिरपाल लिइसकेँ। सो अब घर जान थालेको म फेरि। म चाहिँ घर आइसकेँ, तिरपाल यहाँ दिन्छ। अब चाहिँ यो तोरी चाहिँ यहाँ हाल्न पर्ने हुन्छ। यति नै हो, खासै धेरै छैन तोरी। तोरी त्यहाँ राखेर चाहिँ मजाले खनाएर फिताउन पर्ने हुन्छ। तर गर्मी चाहिँ एक्कासी लास्टै धेरै बढिसक्यो गाइजहरू। औडा पोल्छ कि बाहिर बस्न नसक्नु भइसक्यो, गर्मी यति धेरै बढ्यो कि आम्मा, पसिना चुहिन्छ कि यहाँ एकैछिनमा। अब यति बेसी गर्मी बढिसक्यो भने त अरू ठाउँमा त जाडो नै होला अझै। हाम्रो बर्दघाट त अब औडै गर्मी हुने भयो क्या। यो गर्मी कटाउन एकदमै गाह्रो हुन्छ हामीलाई। यो घरले यो गर्मी कटाउन एकदमै गाह्रो हुन्छ क्या कसम। ए नचल्न यस्तो तेरो काम हो यो सुकाउने। जल्दी गर बेटा, काममा सुरु हो जाऊ।
धुने होला नि अब।
कुखुरा झोक्राएको छ, झोकाइरहेको नि भाइ।
बिरामी भएर उठेको भन्यो।
बिरामी भएको हो? यो कतिवटा औँला हो?
दुइटा।
दुइटा? यसो ठिक छ तिमी बिरामी भएको छैनौ।
तोरी हापा बोरौँ न यसलाई।
जल्दी गर, के के गर्ने जल्दी गर, जल्दी गर बेटा।
खाना खाऊ के पहिला, खाना खाऊ।
ए खाना खा पहिला, म त खाइसकेँ।
दुध ब्रेड छ?
दुध छ, ब्रेड ल्याउनु पर्छ।
मेरो दोकानमै खा। औरी गर्छ फेरि। फाइनली हामीले तोरी चाहिँ यत्तिको बनाएर सुकायौँ, तर औडा दुःख हुँदैछ यो धुन चाहिँ। अनि औडै गाह्रो हुँदैछ, माटै माटो हुने।
माटै माटो।
माटोले गर्दाखेरि पनि सायद 1-2 किलो त बढ्यो होला कि, यति धेरै माटो कि यो हेर्नु तोरी धुँदाखेरि हेर्नु तोरी पुरै यहीँ भयो कि पुरै। अझ यो नोक्सान पनि यत्रो धेरै जान्छ तोरी है। तर सजिलो छैन गाइजहरू, गाह्रो छ एकदम। भनौँ नि।
अझै यस्तो अझै खनेर छरेर बिउ खर्च, मल खर्च, तोरीको खर्च गरेर निकालेर ठटाउने, ठेसर लाउने है, त्यहाँबाट सुकाउने, केलाउने गर्दा कति मेहनत गरेर बनाएको तोरी हो त्यही पनि।
त्यही भएर खेती किसान गर्ने मान्छे जोगी हुन्छन् भनेको होइन कि, यति धेरै नोक्सान हुँदैछ त अनि के फाइदा हुन्छ त नि होइन?
कति चराले खान्छ, कति उम्रिन्न।
अहिले त के रुखदेखि भन्दा बारीदेखि काटेर ल्याउँदाखेरि कति झर्छ, कति के हुन्छ, कति ठेसा लाउँदाखेरि जान्छ, कति धुने बेलामा पनि जाँदैछ। ए हर फाइदा त एक सुक्क हुन्न गाइजहरू, फाइदा त लास्टै घाटामा लसमा जानुको रिजन त्यही हो गाइज। खेती किसानी गर्ने मान्छे लसमा जानुको रिजन मैले आज पत्ता लगाएँ, किनभने आफैले पनि गरेर हेरेँ, यो गरेर हेरेको भएर मैले पनि पत्ता लगाएँ गाइज। त्यही भएर सबैजना नोक्सानमा जानुहुन्छ नि, त्यसको रिजन यही नै हो। यस्तो धेरै नोक्सान हुँदैछ हामीले हर 2 घन्टा लाग्यो होला हामीलाई यो धुन, यहाँ धुन बसेको दाजुभाइ। ए दोहम दोहम जति धोए पनि फोहोर माटो, आहा आहा दोहम दोहम पानी दोहम दोहम बिजोगै भयो आज हालत हाम्रो हालत। कसम लास्ट थाकियो म त, सुतम सुतम भयो मलाई त, यस्तो थकाइ लाग्यो यो काम गर्दाखेरि यार। सुत्दिउँ एकछिन। तोरी सोरी सबै कुराहरू सुकाएर उठाएर पनि अहिले चाहिँ हामीले यो गमलाहरूको कामहरू गर्दैछौँ गाइजहरू। त्यो गमलाहरू त्यो बोतलमा राखेको थियौँ नि, सब निकालेर फालिदिएको, माटो निकालेर अब अरू गमला ल्याएर रोप्ने। अनि यसलाई पनि हामीले त्यहाँ सार्यौँ, सब माटो यो सब काटेर भ्याइयो। अब मम्मीले चाहिँ ट्याक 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 सब ठाउँमा मिलाउँदै हुनुहुन्छ, कहाँ के राख्ने, अब डेकोरेसन के कता के मिलाउँदा के ठिक हुन्छ। के हो मम्मी, यो दुध हो
त्यो फाटेको दुध मनी पलङमा हालिदिएको क्या।
फालिदिएको यहाँ? किन राम्रो हुन्छ र?
राम्रो हुन्छ त्यही भएर।
ल ठिक छ, यहाँ चाहिँ सब डेकोरेसन हुँदैछ गाइज, ट्याक टुक ट्याक टुक ट्याक कसरी हुन्छ कता राम्रो मिलाउने भनेर मैले भर्खरै हातमुख धोएर बसेको। मैले त सब काटेको क्या त्यो पहिला सबै हामीले त्यो बोतलको भाँडाहरूमा प्लास्टिकको भाँडामा चाहिँ राखेको थियौँ, त्यसलाई सब काटेर फालिदिएको। अब अरू कुनैमा राख्ने भनेर। अनि आज चाहिँ मैले कतै केही गर्न, कतै जान केही गर्न भ्याएन, एकदमै बिजी नै भयो घरतिरै। अनि यो तोरी पनि उठाएर यत्तिकै यहीँ छोडिदिएको, राम्रोसँग सुकेको छैन, भोलि फेरि घाम लागेपछि फेरि यहीँ फिटाइदिने होइन र। अनि अझै यहाँ चाहिँ हामीले यो खेतको कामहरू गर्न बाँकी नै थियो गाइजहरू। यहाँको अब यो चाहिँ निकालिदिने, यो उखुहरू चाहिँ निकालिदिने भनेर क्या। अब यो खासै रस चाहिँ भएन, गुलियो खालको भएन।
त्यहाँदेखि मम्मीले फाल्नु भएन, त्यही भएर यो भाग नि झ्याङहरू हटाउने, सबै झ्याङहरू फाल्ने र अब यहाँ पुनः अब खनेर रोप्न पर्ने हुन्छ नयाँ नयाँ सागसब्जीको लागि। त्यसको लागि चाहिँ हामीले सब सफा गर्न थालेको। यहाँ चाहिँ अब मल भर्न मामा घर गएर मल ल्याएर मल यहाँ खनाइसकेपछि खनखान गरेर फेरि पुनः हामीले रोप्न सुरु गर्नुपर्ने हुन्छ गाइजहरू। त्यस कारणले गर्दाखेरि आज म कतै पनि जान भ्याइनँ। अनि हिजो मैले भ्लग पनि हालिनँ, बिजी बिजी भएर भन्दा नि त्यस्तै भयो। कहिलेकाहीँ कुनै दिन चाहिँ ग्याप हुने रहेछ, ग्याप लिनु पनि पर्दो रहेछ। अब कहिलेकाहीँ त्यस्तै हुने रहेछ, त्यही भएर मैले हिजो चाहिँ भ्लग हाल्न पाएन। त्यसको लागि I'm so sorry guys. आज चाहिँ मैले भ्लग बनाइरहेको छु। यो भ्लग चाहिँ अब हजुरहरूले वाच गर्दै हुनुहुन्छ होइन, अब हालेको त होइन तर हजुरले त वाच गरिहाल्नुहुन्छ नि त भ्लग हालिसकेपछि। यो फुलहरू पनि सबै सुकिसक्यो हेर्नु न है गाइज, यो फुलहरू सुकेर कस्तो भयो है, नसुक्दा यस्तो हुन्छ है, कस्तो टल्केको नि त। फ्ल्यास लाइट बालेर भ्लग गऱ्यो नि त, क्लिक्क टल्किरहेको गाइज, त्यही भएर। अनि सिमीहरू चाहिँ गाइजहरू राम्रै भयो, सिमी चाहिँ हामीले धेरै छाक खाइयो। अनि जनहरू चाहिँ कति ठुल्ठुलो सिमीहरू, अझ गेडा छामेर टिप्नु पर्ने हुन्छ। गेडा जुन जुनमा गेडा गेडा लाग्यो भने बढी त्यो चाहिँ खान पर्ने हुन्छ, नलागेको। यो सबैभन्दा तरकारीहरू मलाई मन नपर्ने तरकारी भनेको एउटा साग हो, एउटा यो बफेलो। यो पनि मलाई बफेलो भन्दा यार यसलाई के भन्छ यार, के अरे यसको नाम यार, बकुल्ला, बकुल्ला भन्छ यसलाई हो। यो बकुल्लाको सब्जी सबैभन्दा मलाई मन नपर्ने सब्जी हो गाइजहरू। के हो के जस्तो लाग्छ कि मलाई, साग त ठिक ठिकै लाग्छ, बरु अरू साग त खान्छु, यो त झन् जाँदै जान्न भने औडै लाग्छ मलाई। त्यही भएर मलाई मन पर्दैन, मम्मीलाई चाहिँ मनपर्ने भएर आफूले चाहिँ अब मम्मीलाई जे मनपर्छ त्यही त्यही रोप्नुहुन्छ नि त, त्यो रोप्नु भएको छ गाइजहरू। तर मलाई चाहिँ किन हो पटक्कै मन पर्दैन, मलाई एक पर्सेन्ट मन पर्दैन गाइज, त्यस्तो भएको छ। अनि फाइनली म सेकेन्डचोटि पनि मामा भइसकेँ गाइजहरू। हाम्रो फेरि भान्जी हुनुभएको छ गाइज, दुईवटा भान्जी। अनि हामी मामाको उता दिदीकोमा पनि जान्छौँ, अब प्लानिङ गरिरहेको छौँ एक्कासी अब कसरी हुन्छ, कतादेखि कसरी मिलेर हुन्छ, ट्याक्क जानुपर्ने हुन्छ भेटघाट गर्नुलाई होइन। कपडामा टाँसेर आएछ यहीँ यस्तै यो खेतमा गएपछि। अनि उता दिदी भाइजूको भाउजूको अरू घरतिर नि गएन, 2-3 दिन, 3 दिनै भयो होला, बोलाउँदा बोलाइराख्नु भएको थियो, किन बाबु नआउनु भएको भनेर। अनि म नि अब आफ्नै यता घरतिर बिजी बिजी नै थिएँ नि त गाइजहरू, त्यही भएर कतै पनि जान पाएन। त्यसो गाह्रो नमानिदिनु होला, आज गइन्छ हामी भनेको आफ्नै त हो नि गाइजहरू होइन, र हाम्रो क्रेजी टिमलाई कहाँ भुल्न सकिन्छ र गाइजहरू, त्यही नै हो। आज अहिले चाहिँ म यता मामा घरतिर आएको छु गाइजहरू मल भर्नको लागि। सो मैले भन्थेँ नि त खेतबारीमा मल चाहियो भनेर, एक बोरा मल चाहिँ यहाँ भरिसकेँ मैले। यो चाहिँ सेकेन्ड मल हो, यहाँ भर्दैछु। अनि अरू चाहिँ सबै उतै छन्, म हजुरहरूलाई उताको पनि देखाइदिन्छु नजरा के छ। भैँसी छैन, भैँसी सायद चर्न गयो जस्तो लाग्छ मलाई। ओए सुरु गऱ्यो कपाल काट्न। यहाँ चाहिँ यिनीहरूले कपाल काट्न थाल्यो भने गाइजहरू यसो देख्न सक्नुहुन्छ। आँसुको कपाल चाहिँ कस्तो बनाइदियो भने पिट पिटको पैसा कमाउने बेला है। हो कि नै? यो घाममा गर्मी भयो होला है।
मलाई गर्मी भयो यार घाममा।
यहाँ बस्को शीतलमा। ल बडी, यसको बडी हेरौँ है अब। ओए पेट पेट
हटै।
बिहान बडी, यही बडी हेर्न खोजेको हाल्नु यार ढुङ्गा ढुङ्गा यहाँ भनेपछि पुरै पेट मात्रै रहेछ। ल पिट पिट के ल पैसा कमाउने बनाइदिए। बडी यस्तो त्यो खुल्ला न अर्को नि यस्तो माथि उठाएर थियो त्यहाँ।
यताबाट खिच बढी।
यो त यिनलाई होइन मलाई लाउनु पर्छ जस्तो यार, यिनलाई लगाइदिने हो र।
किन
मजाको लगाएको कपडा खोलेको मैले होइन।
मलाई कपालै कपाल हुन्छ कि फेरि।
यहाँ जाँदा गर्दै गर्दै। अनि हाम्रो यहाँ एउटा कुकुर सेक्युरिटी गार्ड। ओए बिहान भयो, जहिले सुते सुते काम धाम छैन, काम गर्नु पर्छ छैन, जहिले एनी टाइम सुत्ने यार, खान्छ सुतेछ फेरि सुत्छ अरे अब।
मुलेट हानिदिउँ
अरुण यहाँ त कस्तो काटे जस्तो अहिले
दाइ, मुलेट हानिदिने भनेको के?
मेरो कटाइ त फेरि इन्टरनेसनल कटाइ हो मेरो, इन्टरनेसनल।
यिनको नि मुलेट हानिदिउँ भनेको मैले।
कस्तो हुन्छ होला, हान्दैन जस्तो नि
मुलेट होइन टेपर हानिदिन्छ आज पनि।
मैले यति मात्रै काटेको हो कि यति यति।
काट्नु मलाई।
मैले यिनको होइन टेपर हानिदिन्छु कि यहाँ तल पनि काटिदिन्छु
त्यस्तै काटेर त अरुण कस्तो
यसलाई पिट पिटको पैसा कमाउनेवाला बनाउने हो।
है, त्यही हान्नु भन्नु मुलेट होइन।
यति हान्दैन यस्तो स्याट्ट
हो, त्यति मात्रै हान्दै हो, त्यति अरूले भनेको हान्दै दुख्छ के, कस्तो दुख्छ के।
हान्ने त्यसलाई। म गएँ काम गर्न गाइजहरू, मेरो काम चाहिँ मल भर्ने छ। अब एकछिन मल सोल्ने।
ए त्यत्रो बेर मलाई बोरा भराएर आफूले काम गर्नु।
भोलि मेरो हात यता सुन्दा नि गन्ध आउँछ, बरु मल त्यसको आउन्न, सबै मैले गरेर हो। यो भर्छु गाइजहरू ढिलो नगरिकन। अनि भ्लग हालिनँ नि त हिजो, आज पनि त्यस्तै त्यस्तै भयो भने भ्लग हाल्न सक्थेन फेरि, त्यही भएर भ्लग फेरि आज खिचेको। 2 दिन भयो यो भ्लग बनाउनु थालेको, अझै भ्याउन सकेन मैले यार। के भएको मलाई, के विधि अल्छी लाउनु थालेको भ्लग गर्न गाइजहरू मलाई के भयो के भयो एक्कासी यार। एक दिन भ्लग हालेन भने त अर्को दिन त फेरि भ्लग बनाउनै नमन लाग्दो रहेछ कि, बरु जे जस्तो हुन्छ भ्लग चाहिँ हाल्नै पर्ने रहेछ कन्टिन्यू। त्यही भएर ग्यापिङ गर्नै हुँदैन।
ग्यापिङ गर्नु भनेको आफ्नो डाउनफल आउनु हो क्या। त्यही भएर कहिले पनि जिन्दगीमा ग्यापिङ चाहिँ नगर्नु होला। भ्लग गर्नुभयो भने हजुरले हजुरको डाउनफल सुरु हुन्छ ग्यापिङ गर्ने बित्तिकै। त्यही भएर म कन्टिन्यू गर्ने कोसिस गर्दैछु गाइजहरू। हल्का फुल्का गाह्रो गाह्रो भइरह होइन, गाह्रो परिस्थितिलाई पनि म पार गरेर अघि बढ्नुपर्छ। के हो र होइन र, यस्तै हुन्छ नि गाउँघरमा गोठहरू, घरै यस्तै हुन्छ हौ गाउँघरमा। ट्याक्क मल खाँदमा बसेर के गरेको सानो, म त यतै छु नि मल खेलाउँदै। सोचु कपाल काटेर भ्याइयो, म हजुरलाई कटाइदिएँ।
कैँची नै छैन अरे, त्यस्तो हुन्छ।
म भ्याइएको शिवाल यस्तो गर्दा म देखाउँदैछु यहाँ। यस्तो यस्तो यता यता कता कमेन्टमा गाली गर्ने अरे कटाइदिएर यार।
अस्ति भयो अब। मलाई टेन्सन हुन लागिसक्यो।
शिवान भएको हो, म काटिदिन्छु अहिले रुक है।
काट्दै काट्दै
हेरेको छु मिसिन
दारी फाल्दै बरु पुरै।
जिरोमा जिरो हुने रहेछ यसमा।
अरे पुरै छड्यो भने जिरो हान्दै है।
साढे पहिले जिरो भइसक्यो। यस्तो माथि गर। केटाहरूलाई यही झ्याउ गऱ्यो नि, दारी पलको पलै पलको पलै गर्ने अनि फालेको फाले गर्न पनि है। मलाई यसलाई ताक्ला हानिदिनु थाल्यो। यता यता
बिग्रियो भने यति पिट्छु नि मैले फेरि। त्यो सबैजना हेरिसक्नु होला तिमीले बुद्धि खाएको। के हो फेरि रिसास अब?
होइन गरेको रिसाएन।
ल ल हुन्छ।
यो जिरोमा हानिदिनु रे क्या ल यत्तिकै दारी।
त्यो पिट्छु नि बिग्रियो भने।
त्यही गाइजहरू मलाई पनि झ्याउ लाग्यो, मैले पनि दारी फालिदिएँ। उता अझै सिधै छैन यिनीहरूको कारबार। मैले पनि झ्याउ लाग्यो दारी फालिदिएँ कि मैले नि मिसिन दिएको फालिदिउँ फालिदिउँ भयो क्या। अनि फालिदिएको के अरे खै कस्तो के को नि। चाहिँ हामीले मोही खान थालेको एकदम घरको एकदम निखर एकदम लोकल मोही।
अमिलो छैन
लोकल मोही हजुरले कहिले सुन्नुभयो? सुन्नुभएन होला। आज म हजुरलाई खाएर देखाउँछु लोकल मोही, एकदम घरमै पारेको एकदम चकाचकवाला नम्बर वानवाला मोही खाँदैछु मैले। आहा। फाइनली हामी भर्खरै घर आयो। घर आएपछि फेरि अर्को काम यो फेरि मामाको लगिनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ पुरा उखु सुखु टिपेर राख्नु भएको रहेछ कि। कति लामो हो त नि उखु नि। अल्झियो अल्झियो। ल तान्नु।
यो कल्पनालाई दुईवटा, सीता आन्टीलाई दुईवटा, मामा घर दुईवटा, अरू हामीलाई चाहिँ काटेर चाहिँ यहाँ मुनि राख्दैछु।
कति लामो हो त नि हेर्नु न। लामो लामो हो।
अरू हामीलाई काटेर यहाँ राख्दैछु कि खाटा मुनि।
यहाँको सरसफाइको काम सिधै गाई चिजो गर्ने भनेको बल्ल आज।
धेरै झापस भयो क्या। तरकारी लाउनु पऱ्यो नि, नयाँ बोडीहरू घिरिम्लाहरू।
अब तरकारी लाउनु पऱ्यो, तरकारी लाउनु पऱ्यो गाइजहरू होइन र के के हो र तोरीहरू चाहिँ यहाँ सुकाएकै छ अझै नि हुन्छ। अब फेरि हामीले बाइक लिएर मामाकोतिर गएर मलसोल ल्याउनु पर्ने हुन्छ। यो बटन आफै अन भएको अफै हुनु पर्ने होइन, के भयो बल्ल बल्ल अन भयो। अब नि प्याक भइसक्यो यो। सो गाइजहरू अनि म चाहिँ अहिले चाहिँ आफ्नो रुममा आइसकेको छु। अनि आजको भ्लगको अन्त्यमा पनि आइसकेको छु म, किनभने अब यो भ्लग एडिट गरेर मैले आजै हाल्नु पर्ने हुन्छ, किनभने मैले हिजोदेखि भ्लग हालिरहेको छैन। त्यसले गर्दाखेरि मलाई भ्युवर्सहरूले धेरै गाली गर्दै हुनुहुन्छ होला, मेरो फ्यामिलीले, मेरो युट्युब फ्यामिलीले, एमएचएस तिमी के भएको, भ्लग किन हो हाल्न छोड्न थालेको, के हो तिमी पनि हरायौ क्या भन्दै हुनुहुन्छ होला। सो गाइज म हराएको छैन। अब यो गर्मी महिना आएपछि भ्लग गर्न एकदमै गाह्रो हुन्छ हामीलाई चाहिँ, किनभने यो तिनको तातो यस्तो तातो होइन, यस्तो तातो अहिले यो तिन, त्यही भएर गर्मी भएर कहाँ जाऊँ, के गरौँ, कस्तो गरौँ, बिजोग भइन्छ, भ्लग बनाउन सकिने नसकिने हुन्छ। अनि यहाँ उखु हेर्नु कति धेरै रहेछ उखुहरू, उखु कति धेरै सब उखु सुखु सब फालिदिएको गाइजहरू। अनि आजको भ्लग पनि हजुरहरूलाई के कस्तो लाग्यो भनेर भन्न भने अवश्य पनि नभुल्नुहोला। सानो मिठो एउटा कमेन्ट पनि कमेन्ट गरिदिनु होला। र अब नेक्स्ट भ्लग के को बारेमा ल्याउने, कस्तो खालको ल्याउने त्यो पनि भनेर भनिदिन चाहिँ नभुल्नु होला भन्दै आजको भिडियोमा भने म बिदा माग्न चाहन्छु। हस् त धन्यवाद, जय नेपाल। सब्सक्राइब गरिदिनु होला च्यानललाई, किनभने हामी 30K को एकदमै नजिकै छौँ साथीहरू।
त्यस कारणले गर्दा सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला है त गाइज।